बाघ नियन्त्रणको साथसाथै अब खेतको सत्यानाश। पर्खी पर्खी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हात्ती अलि द्रुत गतिमा हिँडिरहेको। कारण के छ भने रापती नगरपालिकाको गाउँमा बाघ देखिएको खबर आएको थियो। समय नमिल्दा 2 दिन प्रयास गर्दा गर्दै ढिलो भयो। तेस्रो दिन बिहानै पिप्ले गाउँमा बाघ पुगेको खबर आयो। अब खबर पाउन साथ हात्तीसारका कर्मचारीहरू बाघको खोजी गर्नको लागि तथा उद्धारका लागि हात्ती तयारी गर्दै तुरन्त त्यसतर्फ लाग्ने तयारी गरिँदै। हेलो म्याडमजी, के गर्न लाग्नुभयो? हजुर, ए गद्दी कसेर जाने, कहाँ लग्न लाग्नुभएको र? ए बाघ देखा परेको छ, कुन गाउँतिर होला? ए गडौली भन्ने ठाउँमा बाघ देखा पर्यो है। ए भनेपछि अब तपाईँहरू हात्तीलाई रेडी गरेर आर्मी प्रशासन बोकेर चाहिँ बाघ धपाउन जाने गडौली गाउँतिर। ल राम्ररी जानु होला, आफ्नो ख्याल राख्नु होला है त। हुन त म पनि सँगसँगै जान्छु, अब हेरौँ के कस्तो हुन्छ त्यहाँ। हात्तीमा लेडिज कर्मचारी पनि कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ अब हात्तीलाई तयारी गरिरहनु भएको छ गद्दा कस्दै। ल बाँकी अंश भनेको पछि देख्नु होला। हुन त यो बाघ धपाउन जाने काम पनि सजिलो त होइन, एकदम रिस्क भरिएको हुन्छ। तैपनि के भने काम हो, गर्नै पर्यो होइन। आफ्नो लगायत गाउँघरको जनधनको सुरक्षा गर्नै पर्छ। हात्ती बसिसकेको छ जानको लागि।
त्योभन्दा अगाडि हो।
यसो गर न,
त्यसको उतापट्टि आइदियो त्यो गेट
गाडी आइपुग्यो, गाडीमा गयो नि हुन्छ। ल हिँड्दै गर, त्यहाँ गएर कन्ट्रोल गर्दै गर, हामी आउँदै गर्छौँ। हात्तीसारका कर्मचारीहरू हात्ती लिएर बाघ भएको ठाउँमा चाहिँ जाने तयारी गर्दै। यसरी यसरी आउनु, यसरी आऊ ल ल ल आऊ आऊ ल।
कस्तो छिटो बुढाइ लाग्ने क्या हो अब।
अब कहाँनिर बाघ देखा परिएछ त्यो स्थानमा चाहिँ अब हामी सँगै जाँदैछौँ हात्ती सँगसँगै। अब हेरौँ त्यहाँको स्थिति के कस्तो छ। अब हामी चाहिँ त्यो स्थानमा पुगिसकेपछि हजुरहरूलाई देखाउनेछु त्यहाँको स्थिति के कस्तो रहेको छ माहौल। जाउँ जाउँ जाउँ, निस्किन्छ निस्किन्छ। आर्मी प्रशासन जाँदै त्यहाँको अवस्था के कस्तो छ बुझ्दै त्यो गाउँका मान्छेहरूलाई यसो सम्झाइ बुझाइ गरेर चाहिँ राख्नको लागि अब हामी जाँदैछौँ। के कसो हुन्छ त्यहाँ, त्यहाँ पुगेपछि नै थाहा हुनेछ त्यहाँको स्थिति। यो शान्ति बाटिका गिरिजा चोक, शान्ति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, देख्न सक्छ हिमाल। सिमरा गेट आइपुगेका छौँ। हात्ती हेर्नेको भिड। अब भिडियो चाहिँ अपडाउन अपडाउन हल्लिन्छ होइन। यो हल्लिनु कारण के छ भने अब हात्तीमाथि बसिसकेपछि हात्ती पनि अब हात्तीको चाल र हिँडाइले गर्दाखेरि चाहिँ त्यो माथि बसिएपछि जस्तो सुकै लिए पनि क्यामेरा लिए पनि त्यो हल्लिरहन्छ तलमाथि तलमाथि होइन। त्यसलाई चाहिँ एडजस्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ र हेर्नुहोला।
तिनवटा हात्ती अगाडि, तिनवटा हात्ती पछाडि, छवटा, यो मिलाएर सातवटा। बाघ देखा परिसकेछ भनी सुनायो। त्यसले गर्दाखेरि अलि हात्तीहरू चाहिँ अघिको तुलनाभन्दा अहिले चाहिँ अलिकति छिटो छिटो हिँडाएर चाहिँ त्यस ठाउँमा चाहिँ पुग्ने कोसिस गरिरहेका छन्। किनकि हात्ती हो, अब भन्ने बित्तिकै अब कुनै अब मेसिन जस्तो हुने, गाडी जस्तो हुने त हुँदैन। त्यही पनि त्यो सक्दो प्रयास चाहिँ गरिरहेका छन् हात्तीका कर्मचारी भाइहरू, साथीहरू। हरेकको सोचमा छ छिटो पुगौँ र सकेसम्म कुनै किसिमको घर घटना नघटियोस्, अप्रिय घटना नघटोस् र सहज रूपमा चाहिँ बाघलाई नियन्त्रण लिन सकियोस् भन्ने हरेकको चाहना र सोच भएको छ, रहेको छ। त्यसैले त्यस स्थानतर्फ अलिकति द्रुत गतिमा जाँदै, अब द्रुत गति भनेको यही हो, स्पिड हात्तीको, योभन्दा धेरै दौडिन सकिन्न। यिनीहरू नि अब जनावर हो, यिनीहरूको पनि अब अस्तित्व छ। यो कुन गाउँ हो यो? हजुर, सिमरा। ए हस् हस्, धन्यवाद। सिमरा रापती नगरपालिका बसिसकेपछि ख्याल गर्नुपर्ने कुराहरू, बाटो बाटो अब हिँड्नु पऱ्यो भने ल हेर्न सक्नुहुन्छ, यो तार यसरी हातले छुए पनि भेटिन्छ। त्यसले गर्दाखेरि एकदम सतर्कता अपनाउनु र सुरक्षित भएर हिँड्नु नै राम्रो हो। बाटोभरि तार लच्किएको छ, हात्तीको हाइट पनि अग्लो नै हुन्छ, त्यसले गर्दाखेरि एकदम केयर गर्नुपर्छ, सतर्क हुनुपर्छ। बाघ देखा परेछ रे भनेर हामी पनि जाँदैछौँ त्यस ठाउँमा। गाउँघरका मान्छेहरू अब हात्ती देखिसकेपछि कौतूहलताका साथ सोध्ने गर्नुहुन्छ, कहाँ के हो, के हो, के कारणले हात्ती लिएर आएको भनेर। त्यसैको जवाब दिँदै। यो पार्कको नाम चाहिँ के पर्यो आमा? यो पार्कको नाम के हो? ए नयाँ बस्ती। ए हजुर हजुर। ए यो बाघ भनेको कुन साइडतिर छ? सिधै? हस् हस् हस्, धन्यवाद। हस् हस्। साइडमा केही आवाज आइरहेको सुन्नुभयो होला कि हात्ती चले बजार कुत्ता भुके हजार, होइन? हो, त्यस्तै सुन्न सक्नुहुन्छ। यहाँ कुकुरले भुकिरहेको छ। जति जति समय बित्दै गइरहेको छ त्यति त्यति दबाब बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि अलि हात्ती पनि छिटो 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 त्यस ठाउँमा चाहिँ पुग्ने प्रयास गर्दै र अहिले हामी चाहिँ श्री टासी स्योइलिङ बुद्ध गुम्बा आइपुगेका छौँ, रापती महानगरपालिका 1, देवी चौर, चितवन। त्यो पछि पछि मान्छेहरू देख्न सक्नुहुन्छ। उहाँहरू भनेको चाहिँ बाघ कुन स्थानमा छ र अब बाघलाई अब कसरी रेस्क्यु गर्न सकिन्छ भनेर उहाँहरूको पनि जनचासो र त्यसले गर्दाखेरि हात्तीहरूको पछि पछि उहाँहरू आउँदै। नमुना स्मृति सामुदायिक सिकाइ केन्द्र। पछाडि पछाडि मान्छेहरू, अगाडि अगाडि हात्ती, हात्ती अघि अघि, मान्छेहरू पछि पछि। धेरैका मनमा कौतूहलता छन्। हजुर हजुर, दुईवटा खगेन्द्र, बाँकी सौरा। अब बाघ भएको यहीँ हो? ए ल हेर्नुहोस्, हामी त्यो स्थानमा आइपुगेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारैतर्फ चाहिँ मान्छे मान्छे छ। यो कुन गाउँ पऱ्यो हजुर? देउराली चोक। बाघ देखा परेछ? ए हस् हस्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबैजना चाहिँ बाघ हेर्नेको घुइँचो। अब सबैलाई बाघलाई सुरक्षित रूपमा चाहिँ उद्धार गरी लगिदिए हुन्छ भन्ने चाहिँ उहाँहरूको कौतूहलता। छतमा पनि छ मान्छेहरू चारैतर्फ। हामी यस स्थानसम्म आइपुग्नलाई 8 किलोमिटर पार गरेका छौँ। करिब 1.5देखि 2 घन्टा लाग्यो हामीलाई यस स्थानमा सम्म आइपुग्नको लागि। अब बाँकी हेर्दै जाउँ के के हुन्छ। नमास्नु? कसरी नमास्ने? हात्ती अब आएको छ, खाइहाल्छ होइन। यहाँ चाहिँ बाघ हेर्ने घुइँचो पनि छ, यहाँ आइपुगेको छ। अझै अब यसमाथि चाहिँ यो सेतो पर्दा बस्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हात्तीमाथि चाहिँ सेतो सेतो कपडा लोड गरिँदै। अब सिम्पल भाषामा भन्दाखेरि यो सेतो कपडा नै हो, तर अब यो जुन यो लाइनमा काम गरिन्छ यसलाई चाहिँ यो कपडालाई चाहिँ भित भन्ने गरिन्छ। मान्छेहरूलाई के कसो हुन्छ बरु साइड लागेर बस्दिनँ भन्नुहोस् कि बाघ निक्लेला भाग्ला होइन।
सुरक्षित स्थानमा बस्न भन्नु न मान्छेहरूलाई, बाटो बाटोमा नबस्नुलाई। लगेर गाड्नु पर्छ क्या त्यसमा यो भित बाँध्ने भनेको। सबैजनाले बोक्नुहोस् न, यो सिद्धिने गरी बोलाउनु न मान्छे कतिजना चाहिन्छ। ए माधव को तयारीमा बस है त। ल ल बाबु ल, तयारीमा बस, हामी उता जाँदैछौँ। जता हेऱ्यो मान्छेको घुइँचो छ। अब बाघ चाहिँ कुन ठाउँमा भनेपछि बाघ यो देखिएको यो बगैँचा जस्तो यो भित्र छ है। दुईजना टेक्निसियन एक आपसमा कुराकानी गर्दै कहाँबाट कसरी भित लगाउने भन्ने सरसल्लाह गर्दै। त्यही गरौँ न, यहाँ देख्यो नि यसरी हानिदियो भयो। यहाँ देख्न सक्नुहुन्छ बिचमा धान खेतको बिचमा बगैँचा जस्तो छ, हो यसमा चाहिँ बाघ रहेको अनुमान गरेको छ मान्छेहरूले, देखेको पनि छन् र हामीले चाहिँ त्यसैलाई टार्गेट गरेर चाहिँ चारैतर्फबाट चाहिँ भित लगाउने तयारी गर्दैछौँ।
सोल्टी राजु चाहिँ यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ।
बाघ हेर्नेको भिड। अब चाहिँ बाघलाई घेरा हाल्ने तयारीका साथ हात्ती अगाडि बढ्दै। अब चाहिँ हामी भित हाल्नको लागि गइरहेछौँ। भित भनेको सेतो पर्दा हुन्छ र त्यसैलाई चाहिँ भित भनिन्छ। र अब चारैतर्फबाट चाहिँ घेरेर बाघलाई चाहिँ बिचमा पार्ने हो, त्यसपछि त्यसलाई डाँट गरिन्छ। अब चाहिँ त्यसको तयारीमा हामी जाँदैछौँ। बाघ भएको एरिया चाहिँ यही हो। यसमा चाहिँ अब मिश्रित किसिमको बोट बिरुवा रोपेको छ, लिची, आँप, कटहर होइन, त्यस्तै त्यस्तै छ। र बाघ भनेको चाहिँ यही भित्र लुकिएको छ। अब हामी हेर्दैछौँ के कस्तो हुन्छ। अर्को हात्ती नै आइसक्यो रामगज। यहाँ सहयोगी स्थानीयहरू र निकुञ्ज कर्मचारी मिलेर चाहिँ अब यो लट्ठी गाडेर यसमा चाहिँ यो सेतो पर्दा चाहिँ हाल्नेछ। यहाँ चाहिँ भित लगाउँदै, भित भनेको यो सेतो पर्दा हो। के गरौँ त, हामी झार्दैछौँ अगाडि अगाडि। झट्ट हेर्दाखेरि सिम्पल साधारण सेतो कपडा, तर यसको महत्त्व नै बेग्लै रहेको छ र पहिलादेखि मान्यता पनि रहिआएको छ। के छ भने यो तपाईँको सेतो भित लगाइसकेपछि, यसको सेतो भितको घेरा लगाइसकेपछि बाघ न त तलबाट छिर्ने न त माथिबाट जम्पिङ हानेर जाने। यसकारण चाहिँ अब तपाईँको बाघलाई उद्धार गर्नु परेमा यस किसिमको सेतो पर्दाले घेरा लगाई बाघको सकुशल उद्धार गरिन्छ। कतै भकारी छ, कतै मल सल छ गोठको होइन, हिलो छ, त्यसमा पनि। ल उताबाट पनि राउन्डिङ हानेर आइपुग्यो। अब हामी पनि यता आइपुग्यो हात्ती भित लाउँदै। लक्ष्मणको भाइ दाइ राम आइपुगेको छ भित लगाउँदै। अब चाहिँ यहाँ भित लगाउने काम सम्पन्न हुन्छ, त्यसपछि बाघ कहाँनिर छ खोजी कार्य हुन्छ बाघको। अब चाहिँ हामी बाघको खोजीमा अगाडि बढिरहेको छौँ। दुईवटा हात्तीले चाहिँ हामीले यहाँ खोजबिन गर्नेछौँ। यहाँ चाहिँ खोजबिन गर्न आएको बेलामा बाघले अट्याक गर्यो हात्तीलाई र अहिले चाहिँ हात्ती अनियन्त्रित भएर चाहिँ भाग्दै। पर्खी पर्खी। बाघले झम्टेर आउँदाखेरि मान्छेहरू पनि लड्यो हात्तीमाथिबाट र हात्ती पनि भाग्यो। अहिले आएर चाहिँ कन्ट्रोलमा आइसकेको छ हात्ती। अब फेरि अब जाने तयारी, अब कसरी जाने के गर्ने भनेर सरसल्लाह गर्दै रुखमा अब चोटपटक पनि लाग्यो भाग्दाखेरि। बाघ यहाँ चाहिँ यो कागतीको झ्याङले चाहिँ बडा डिस्टर्ब गरेको छ। फेरि पनि हामी यहाँ आइसकेको छौँ दोस्रो पटक। यहाँ चाहिँ अब तीर्थ दाइले चाहिँ अब बाघलाई कसरी गरेर डाँट गर्न सकिन्छ भनेर उहाँले चाहिँ अब मेसो मिलाउँदै। दाइ दाइ बस्यो दाइ, दाइ यहाँबाट के त।
देख्न भनेको त्यहाँ छु, त्यहाँ छु। नचल। भाग्दैन, भाग्दैन। ल ल भाइ।
छेके छेके फेरि बोलियो नि।
त्यही त नि, कि त यहाँबाट जानु पऱ्यो सिधै। ए भाइ, हस् हस्, हुन्छ हुन्छ। चल्यो चल्यो चल्यो, फेरि बस्यो। लाग्यो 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 दाइ। यहाँ चाहिँ बाघलाई सकुशल डाँट गरिसकेपछि अब केही बेरको प्रतीक्षामा हामी यहाँ सबैजना छिर्नु भएको छ। अब के कस्तो अवस्था छ थाहा छैन होइन। उखाल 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 उखाल। लागेछ दाइ, पाटामा पाटामा लागेछ। आउनुहोस्। होइन तपाईँ हात्तीमाथिबाट लागेछ लागेछ, सुई अड्किरहेछ। ल ल उखाल्यो उखाल्यो। मिसन सक्सेस छ दाइ। हस् हस्। ल टाउको यतातिर छ दाइ, ऊ सुतेछ मस्ती, दाँत यहीँ गरिसकेको छ। दबा दबा दबा। ल बाघ चाहिँ अब बेहोस भइसकेको छ। अब यसलाई चाहिँ लगेर संरक्षित एरियामा चाहिँ राखिन्छ। सबैको कौतूहलता होइन, अब बाघ नियन्त्रणमा आयो कि आएन भनेर सबैको अब चाहना सोच विचार। बाघ चाहिँ अब नियन्त्रणमा आइसकेको छ र यो चाहिँ बाघ लानको लागि यसमा राखेर चाहिँ खोरमा हाल्नको लागि यो स्टेसन ल्याइएको अवस्था। लाग्यो त दुइटाले। हजुर हस् सर हस्। यो बाघ। हामी चाहिँ लगभग लगभग भन्दा नि 7 बजे हिँडेको, यहाँ चाहिँ हामी 9 9:30 बजे आइपुग्थ्यौँ। 3 घन्टा 6-7 किलोमिटर नै थियो। र अहिले चाहिँ सकुशल अब बाघलाई चाहिँ डाँट गरी अब यसको चाहिँ उद्धार गर्ने तयारी र यसलाई चाहिँ सुरक्षित स्थानमा राख्ने तयारी गरिन्छ अब। र यसलाई चाहिँ सुरक्षित स्थान लगेर चाहिँ राखिन्छ। बाघ हेर्नेको जमात, गाउँघरका मान्छेहरू। अब बाघ नियन्त्रणको साथसाथै अब खेतको सत्यानाश। त्यसलाई नियन्त्रण, भिड नियन्त्रण गर्नु नि धेरै गाह्रो भइरहेको छ, किनकि अब सबैलाई बाघै हेर्नुपर्ने। तर यहाँको अब कर्मचारीहरूलाई चाहिँ अब सकुशल त्यो बाघलाई कसरी लाने भन्ने चाहिँ सोचमा हुनुहुन्छ भने चाहिँ यहाँ अब मान्छेहरूले चाहिँ कसरी अब भिडियो बनाऊँ, कसरी हेरौँ त्यो सोचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति तनावपूर्णै छ अवस्था, काम गर्न अलिकति गाह्रै भइरहेको छ।
यहाँनिर छ बाघ। मान्छे। छौ। ए हल्ला नगर्नु, हल्ला नगर्नु। हल्ला गऱ्यो भने फेरि हात्ती तर्सिन्छ। मान्छेहरू यति हल्ला गरिरहेछ कि यहाँ। साइड दिनु, साइड दिनु, साइड। साइड दिनु, साइड। मान्छेको यति भिड छ त तेरिका।
मान्छेको यत्तिको भिड छ, आम्मामामा, हेर्नु न मान्छेको भिड बाघ हेर्नलाई। हेलो।
फाइनली आजको मिसन सक्सेस भएर सबैजना आफ्नो आफ्नो स्थानमा आइसके। हुन्छ, जो जहाँ जसरी हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भन्दै आज हजुरहरूसँग बिदा लिन चाहे। हस्त, धन्यवाद।